Congratulation Barcelona for beating us one season three time है त। तीनवटा एल क्लासिको हारिसकेको छौँ। यो म्याचमा चाहिँ निकै कन्ट्रोभर्सी हुँदा हुँदै सुरु भएको म्याच थियो भने म्याचपछि झनै कन्ट्रोभर्सी छोडेको देखिन्छ। रियल म्याड्रिडका सम्पूर्ण टिम स्टाफले चाहिँ यो रेफ्री चेन्ज गर्नुपर्छ, यो रेफ्री हुँदैन, यो रेफ्री बार्सिलोनालाई फेभर गरेको छ भन्ने मुद्दा उठाइरहेको थियो र त्यसको सफाइको लागि चाहिँ रेफ्रीले पनि प्रेस कन्फरेन्समा आफ्नो बचाउ गर्दै उनले रुँदै आफ्नो सफाइ दिएका थिए। यो म्याच सकेपछि झनै दुई टिमको बिचको सम्बन्ध बिग्रेको भन्न चाहन्छु म। र म्याचको लास्टमा चाहिँ रेफ्रीले केही फेभरहरू चाहिँ बार्सिलोनातर्फ दिएको भन्दै रियल म्याड्रिडका प्लेयरहरू चाहिँ लास्ट मिनटमा रेफ्रीमाथि निकै खनेको थिए, जसमा एन्टोनी रुडिगर र लुकास भास्केज र बेलिङ्गमलाई तीनवटा रेड कार्ड पनि देखाएको थियो र सारा रियल म्याड्रिडका टिमहरू चाहिँ रियलमाथि खनिएका थिए है त। म्याच अघि चाहिँ रेफ्रीमाथि लागेको एलिगेन्सहरू चाहिँ रियल म्याड्रिडले यो म्याचमा काम गरिरहेको थियो, ट्याक्टिकलको रूपमा काम गरिरहेको थियो म्याचमा भन्दा। रेफ्री निकै नै दबाब थियो यो म्याचको लागि, रेफ्रीलाई आरोपहरू निकै लागेको थियो र उनी एकदमै दबाबमा म्याच खेलाइरहेको थिए। धेरै डिसिजनहरू चाहिँ बार्सिलोनाको फेभरमा दिनुपर्ने थियो तर रेफ्रीले दिइरहेको थिएन दबाबको कारण र फलहरू चाहिँ हाम्रो बार्सिलोना प्लेयरमाथि मात्रै भएको थियो, बट कार्डहरू देखाइरहेको थिएन, पेनाल्टी पनि दिइरहेको थिएन, रेफ्री निकै दबाबमा थियो। तर रियल म्याड्रिडतर्फ पनि निकै बार्सिलोना निकै फलहरू गर्दा पनि रेफ्रीले प्ले अन भन्दा देखाइरहेको थियो तर कार्डहरू झिकिरहेको थिएन र डाइरेक्ट डिसिजनहरू लिइरहेको थिएन। रेफ्रीले चाहिँ एकदमै दबाबमा यो गेम खेलाउँदा चाहिँ दुवै टिमलाई घाटा भएको छ भन्न चाहन्छु म। र यो स्पोर्ट्सम्यानसिप चाहिँ नभएर रियल म्याड्रिडले चाहिँ रेफ्रीमा निकै खनिएको भन्न चाहन्छु। रियल म्याड्रिड फ्यान्स र प्लेयरहरू चाहिँ अलिक सभ्य हुन जरुरी छ भन्न चाहन्छु। म्याचमा चाहिँ म्याचको सुरुवात जसरी कन्ट्रोभर्सियल भएको थियो, एन्डिङमा पनि झनै कन्ट्रोभर्सियल रूपमा भएको थियो। यो म्याच चाहिँ यो सिजनको निकै नै कन्ट्रोभर्सियल म्याचको रूपमा लिने गर्छ र एकदम एक्साइटिङ म्याच पनि भएको थियो। म्याचको कुरा गर्नुपर्दा म्याचमा चाहिँ बार्सिलोना चाहिँ 4-2-3-1 को लाइनअपमा उत्रेको थियो भने रियल म्याड्रिड पनि उता 4-2-3-1 को लाइनअपमा उत्रेको थियो। उता किलियन एम्बापेलाई रेस्ट दिएको थियो, उनी इन्जर्ड थिए र म्याचको पहिलो गोल चाहिँ पेड्रीले चाहिँ लामिन यामालको असिस्टमा चाहिँ ब्याङ्गर हानेको थियो है त। 28औं मिनटमा गएर ब्याङ्गर हानेको थिए, जुन चाहिँ जोन 14बाट गोल आएको थियो। रियल म्याड्रिडले कहिले पनि जोन 14को एरियालाई चाहिँ आफूलाई डिफेन्डिङ गर्नै सकिरहेको छैन। उसका प्लेयरहरू साथै जोन 14लाई एकदमै खाली दिइरहेको थियो र पेड्रीले चाहिँ जोन 14बाट ब्याङ्गर गर्दै बार्सिलोनालाई लिड दिएको थियो। पहिलो हाफको कुरा गर्नुपर्दा चाहिँ बार्सिलोनाले चाहिँ रियल म्याड्रिडलाई पुरै डोमिनेट गरेका थिए। म्यान भर्सेस बोइज भइरहेको थियो। बोइज चाहिँ हाम्रो रियल म्याड्रिड र म्यान चाहिँ बार्सिलोना देखेको थियो। आज चाहिँ बार्सिलोनाका बच्चाहरूसँग चाहिँ रियल म्याड्रिडका ग्यालेक्टिकका प्लेयरहरूले हार बेहोर्न परेको छ भन्छ। बट सेकेन्ड एन्ड हाफमा चाहिँ टोटली डिफ्रेन्ट भएको थियो। डन कार्लो एन्चेलोटीले चाहिँ रोड्रिगोलाई निकाल्दै एम्बापेलाई हालेपछि एट्याकमा केही सुधार आएको थियो। एम्बापेले चाहिँ 1-2 गर्दै बल अगाडि लैजान उसलाई फल गरिन्छ डिबक्स बाहिर जोन 14 एरियामा र उसले फ्री किक दिन्छन्। एम्बापेले आफ्नो करियरको पहिलो फ्री किकले सुन्दर गोल फ्री किकबाट छिराउँदै रियल म्याड्रिडलाई गेममा फर्काउँछन्। त्यसैको 70औं मिनटमा फर्काउँछन्। त्यसको 7औं मिनटमा चुवामेनीले फेरि आर्दा गुलरले बस कर्नरबाट फाल्छन् र उसले हेडिङ गरेर रियल म्याड्रिडलाई 2-1 को हकदार दिन्छ। गेम हेर्दा चाहिँ बार्सिलोना निकै हाबी त भए तापनि रियल म्याड्रिडले 2-1 को लिड लिइसकेको थियो। वास्तवमा भन्दा यो रियल म्याड्रिडले चाहिँ हल्का डिफेन्डिङ गरेर यो म्याचलाई यहीँ जोगाउन सक्छ 2-1 को लिडमा। बट बार्सिलोना भने त्यो मुडमा थिएन। हान्से फ्लिक र बार्सिलोना भने त्यो मुडमा थिएन। उनीहरू अझै एट्याक गर्न चाहन्छे। एट्याक गर्दा गर्दै लङ बल फाल्दाखेरि रुडिगरको मिस र कोर्टवाको मिसकम्युनिकेसनको रूपमा चाहिँ फरान टोरेसले फाइदा उठाइ म्याचलाई बराबरी गरिदिन्छन्। म्याचको 84 मिनटमा गोल गर्दै म्याचलाई 2-2 गरिदिन्छन्। त्यसपछि आउँछ म्याचको अर्को रमाइलो मोड। म्याचको अन्तिम मोडमा चाहिँ 90+6 या 5 मिनटतिर चाहिँ पेनाल्टी बक्समा चाहिँ रफिनियालाई चाहिँ हाम्रो एसेन्सियोले, राउल एसेन्सियोले फलाइदिन्छन्। त्यो बेला पनि निकै कन्ट्रोभर्सी गर्यो। त्यसमा चाहिँ हाम्रो डाइरेक्ट पेनाल्टी दिएको थियो हाम्रो बार्सिलोनालाई, बट रियल म्याड्रिडका प्लेयरहरूले निकै रेफ्रीमाथि खनिएका थिए र रियल म्याड्रिडका प्लेयरहरूले निकै खनिएपछि रेफ्री चाहिँ निकै दबाबमा खेलाइरहेको म्याच हो त। उसले भिआर चेक गरेर स्लाइट कन्ट्याक्ट हुँदा पनि त्यो पेनाल्टी हुन्थ्यो, बट रेफ्रीले चाहिँ पेनाल्टी दिएन र बार्सिलोनालाई उल्टो रफिनाले येलो कार्ड दिएर डाइभ हानेको भनेर म्याच 2-2 मा ड्र भएको थियो। म्याच एक्स्ट्रा टाइममा जान्छ, प्लेयरहरू निकै थकित भइसकेका हुन्छन्, बट म्याच एक्स्ट्रा टाइममा गएर चाहिँ म्याच यतिकै रोमाञ्चक हुन्छ। म्याचको 116 मिनटमा चाहिँ हाम्रो लुका मोड्रिचले चाहिँ बल पास गर्दाखेरि मिसपास भएर कुन्डेले भेट्छन् र कुन्डेले जोन 14 एरियाबाट ब्याङ्गल गर्दै बार्सिलोनालाई कोपा डेल रेको उपाधि जिताउन सफल हुन्छ। लुका मोड्रिचले पास गर्दाखेरि चाहिँ हाम्रो प्लेयरहरू कुनै पनि बल दिन आइरहेको थिएन, उनीहरू सबै काउन्टरको लागि गइरहेको थियो। त्यही बेला लुका मोड्रिचको मिसपासमा चाहिँ कुन्डेले गोल गरेर बार्सिलोनालाई जिताएको थियो। यो म्याचको कुरा गर्नुपर्दा बार्सिलोना भने चाहिँ पेनाल्टीमा जाने मुडमा देखिएको थिएन, उनीहरू एट्याकमाथि एट्याक गर्दै 1-2 गर्दै एट्याक गर्दै थियो। Pau Cubarsi what a player, Pedri what a player. यसबाट पनि थाहा हुन्छ कि यो सिजन चाहिँ बार्सिलोनालाई हराउन निकै गाह्रो छ। बार्सिलोनाले रियल म्याड्रिडलाई सम्पूर्ण डिपार्टमेन्ट, एट्याकिङ, डिफेन्ड, सम्पूर्ण पोजिसनदेखि पासिङ सम्पूर्ण डिपार्टमेन्टमा चाहिँ आउटप्ले गरेका थिए है त। म्याच स्टार्सको कुरा गर्नुपर्दा चाहिँ बार्सिलोनाको टोटल सर्ट चाहिँ हाम्रो 17 सर्ट थियो भने बार्सिलोनाको टोटल सर्ट चाहिँ 22 थियो भने रियल म्याड्रिड जम्मा 15 थियो। 15 मध्ये 9 सर्ट चाहिँ उसको बार्सिलोनाको सर्ट टार्गेट थियो भने 7 सर्टहरू चाहिँ रियल म्याड्रिडको टार्गेटमा थियो। पोजिसनको कुरा गर्नुपर्दा भने 60% पोजिसन बार्सिलोनाले होल्डिङ गरी खेलिएको थियो भने 40% मात्र रियल म्याड्रिडको थियो। पासिङको कुरा गर्नु भने 670 पास चाहिँ बार्सिलोनाले कम्प्लिट गरेको थियो भने रियल म्याड्रिडले जम्मा 453 मात्र पास कम्प्लिट गरेको थियो। पासिङ एकुरेसीको कुरा गर्नुपर्दा भने 88% पास एकुरेसी बार्सिलोनाको थियो भने 80% मात्र रियल म्याड्रिडको थियो। फलहरू यो गेममा निकै नै भएको थियो। 23वटा फल बार्सिलोनाले गरे भने 11वटा फल चाहिँ हाम्रो रियल म्याड्रिडबाट भएको थियो। येलो कार्डको कुरा गर्नु पर्दा निकै वर्षादै भएको थियो त। 4वटा येलो कार्ड बार्सिलोना प्लेयरहरूले पाएको, 3वटा येलो कार्ड रियल म्याड्रिडको प्लेयरले पाएको थियो। रेड कार्डको कुरा गर्नुपर्दा चाहिँ रियल म्याड्रिडको प्लेयरले लास्टमा 3वटा रेड कार्ड भेटेको, उनीहरू रेफ्री मानिँदै खनिँदा उनीहरूको फेभर डिसिजन नदिँदा एन्टोनी रोड्रिगोले त आइस प्याकले नै हानेको थियो, रेफ्रीलाई उनीमाथि रेड कार्ड देखेको थियो र लुकास भास्केज र जुड बेलिङहामलाई पनि रेड कार्ड देखेको थियो म्याचको अन्त्यमा है त। कर्नरको कुरा गर्दा पनि 8वटा कर्नर बार्सिलोनाले पाएको थियो भने 7वटा कर्नर रियल म्याड्रिडले पाएको थियो। त्यसै गरी यो सिजन चाहिँ बार्सिलोनाले कम्प्लिटली डोमिनेट गरेको छ, डिस्ट्रोय गरेको छ भन्छु रियल म्याड्रिडको ग्यालेक्टिको साइनिङहरूलाई र ग्यालेक्टिको टिमलाई। सुपर कोपामा चाहिँ उनीहरूले 5-2 हराउँदै फाइनल उपाधि जितेको थियो। लालिगामा उनीहरूको बार्साले रियलकै होममा गएर 4-0 बार्सा रियललाई हराएको थियो भने आज कोपा डेल रेको फाइनलमा 3-2 चाहिँ डोमेस्टिक विन भन्छु म चाहिँ, यो चाहिँ रियल म्याड्रिडलाई हराएको छ। र लमिन यामालले गेम अघि चाहिँ हाम्रो कुन्डेलाई भनेको थियो यो सिजन चाहिँ हामीलाई रियल म्याड्रिडले कहिले पनि हराउन सक्दैन, रियल म्याड्रिडले पहिलो गोल गरे पनि हामी जित्छौँ भन्ने उनी आत्मविश्वास थियो। त्यही आत्मविश्वास बोक्दै चाहिँ आज चाहिँ बार्सिलोनाको जो बोइज टिमले चाहिँ रियल म्याड्रिडको ग्यालेक्टिको साइनलाई डिस्ट्रोय गरेका छन्। Hands of Barcelona and Hansi Flick. Hansi फ्लिकले चाहिँ यो बार्सिलोनालाई कम्प्लिटली चेन्ज गरेका थिएन। उनीहरू अहिले युरोपको नम्बर 1 टिम छ। यो सँगसँगै बार्सिलोनाले क्वाड्रपल चेस गर्दैछन्। उनीहरू युसिएलको सेमी फाइनलमा छन्, लालिगाको टपमा छन्, कोपा डेल जितिसकेको छ, सुपर कोपा जितिसकेको छ र उनीहरू आज यो सिजन चाहिँ क्वाड्रपल चाहिँ चेस गर्दैछन्। होप बार्सिलोनाले क्वाड्रपल जितोस्। म रियल म्याड्रिडको फ्यान भने बार्सिलोनाले यो सिजन क्वाड्रपल जितेको हेर्न चाहन्छु। तर दुःख नमान्नु रियल म्याड्रिड फ्यान, अझै पनि हाम्रो एल क्लासिको एउटा बाँकी नै छ। योभन्दा पनि रोमाञ्चक म्याच हुने देखिने भएको छ अर्को एल क्लासिकोमा। रियल म्याड्रिडले चाहिँ अर्को एल क्लासिकोमा चाहिँ आफ्नो इज्जत जोगाउन भने राम्रोसँग खेल्नेछ भन्ने आशा छ। But tonight is Barcelona day है त guys. Hala Madrid. If you are really enjoy my video then please like, comment and subscribe है त guys. Hala Madrid, peace out.